ओम नमो भगवते वासुदेवाय। हजुरहरू सम्पूर्णमा योगिनी एकादशीको हार्दिक मंगलमय शुभकामना अर्पण गर्न चाहन्छु। आज म हजुरहरूलाई योगिनी एकादशीको महात्म्य श्रवण गराउनको लागि उपस्थित भइसकेको छु। मैले यसअघिका भिडियोमा योगिनी एकादशीको तिथि, मिति र योगिनी एकादशीको कस्तो प्रकारबाट व्रत बस्नु पर्दछ, के के नियमहरूको पालना गर्नुपर्दछ, के के कर्महरू हामीहरूले भुलेर पनि गर्न हुँदैन, यी यावत कुराहरूलाई समेटेर भिडियो बनाइसकेको छु। कृपया त्यस भिडियोलाई एकपटक हेरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, अब ढिलो नगरिकन हामीहरू एकादशी महात्म्य श्रवण गर्नेछौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अथ आषाढ कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, हे प्रभु, ज्येष्ठ शुक्ले निर्जलाय महात्म्यं वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत। युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, हे भगवान, हे प्रभु, हजुरले मलाई ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई निर्जला एकादशी भनेर भन्ने गरिन्छ, यही निर्जला एकादशीको महात्म्य श्रवण गराउनुभयो। अब मलाई हजुरले आषाढ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, कस्तो प्रकारबाट व्रत बस्नु पर्दछ, ती सबै कुराहरू बताइबक्स्योस्। कथय स्वप्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन भगवान, मलाई सम्पूर्ण कथा प्रसङ्ग श्रवण गराइबक्स्योस् भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ। श्री कृष्ण उवाच। भगवान कृष्णले भन्नुहुन्छ, व्रतानामुत्तमं राजन कथयामि तवाग्रत सर्व पापक्षयकरं भुक्ति मुक्ति प्रदायकम्। हे राजन, व्रतानाम उत्तमं, व्रतहरूमा अत्यन्त उत्तम व्रत कथयामि, म हजुरलाई अब बताउन गइराखेको छु। सर्व पापक्षयकरं भुक्ति मुक्ति प्रदायकम्, जुन व्रत बस्दाखेरिमा सम्पूर्ण पापहरू नाश भएर जान्छन्, भुक्ति र मुक्ति अत्यन्त सजिलैसँग प्राप्ति हुने। आषाढस्यासिते पक्षे योगिनी नाम नामत। आषाढ महिनाको कृष्ण पक्षको एकादशी, जसलाई योगिनी एकादशी भनेर भन्ने गरिन्छ। एकादशी नृप श्रेष्ठ महापातकनाशिनी। हे राजाहरूमा श्रेष्ठ, यो एकादशीको व्रत बस्दाखेरिमा ठुला ठुला महापातकहरू पनि नाश भएर जान्छन्। संसारार्णवमग्नानां पाररूपा सनातनी। जो व्यक्ति यो संसारबाट पार तर्न खोजिराखेको छ भनेदेखि त्यस्ता व्यक्तिहरूले यो व्रत अवश्यमेव गर्नुपर्दछ। जगत्त्रये सारभूता योगिनीति नराधिप कथयामि कथां तस्य पौराणीं पापहारिणीम्। हे नराधिप, अब म हजुरलाई पुराणहरूमा जुन पाप नाश गर्ने भनेर अत्यन्त प्रख्यात भएकी एकादशी, जसलाई योगिनी एकादशी भनेर भन्ने गरिन्छ, अब यही योगिनी एकादशीको महात्म्यको कथा भन्दैछु। अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजक तस्यासीत् पुष्पबटुको हेममालीति नामतः। अलकाका अधिपति जसलाई कुबेर भनेर हजुर हामीहरूले चिन्ने गर्दछौँ, जो अत्यन्त धेरै भगवान शिवजीका भक्त हुनुहुन्थ्यो। अनि उहाँले मध्याह्नको समयमा भगवान शिवजीको पूजा अर्चना गर्नुहुन्थ्यो। पूजा गर्दाखेरिमा उहाँले एउटा आफ्नो मालीलाई फुल ल्याउनको लागि भनेर जिम्मा दिनुभएको थियो। मालीको नाम थियो हेममाली। त्यो हेममालीको पत्नी हुनुहुन्थ्यो विशालाक्षी। अनि दुवैमा अत्यन्त बडो प्रेम रहेको थियो। एक दिनको समयमा कुबेरजीले भगवान शिवजीको पूजा गर्नको लागि भनेर बस्नुभएको, सबै सामग्री हेर्नुभयो, सबै थोक छ तर फुल चाहिँ थिएन। अनि कुबेरजीले यसो विचार गर्नुभयो, मैले फुल ल्याउने जिम्मा त त्यो हेममालीलाई दिएको थिएँ, त्यसले यो समयमा किन फुल ल्याएन, मैले भगवान शिवजीलाई अब चढाउन पाउँदिनँ भनेर आफ्ना सेवकहरूलाई, आफ्ना यक्षहरूलाई भन्नुभयो। त्यो हेममाली आज किन आएन, त्यसले फुल किन ल्याएन, गएर हेरेर आओ भनेर यस्तो प्रकारबाट सबैलाई भन्नुभयो। अनि सम्पूर्ण यक्षहरू हेममालीको निवासमा गएर यसो हेर्दाखेरिमा त हेममाली र उसको पत्नी प्रेममा यति आवेग भएर उनीहरूले समय पनि बिर्सेछन्। त्यो हेममालीले मैले कुबेरको दरबारमा फुल लिएर जानुपर्छ भन्ने कुरा नै बिर्सेछ। त्यो कुरा यक्षहरूले आएर कुबेरलाई बताइदिए। अनि कुबेर अत्यन्त रुष्ट भएर कुबेरले आज्ञा दिनुभयो, त्यो हेममालीलाई तुरुन्त यहाँ बोलाएर ल्याऊ भनेर आदेश दिनुभयो। तत्पश्चात गइकन सम्पूर्ण यक्षहरूले त्यो हेममालीलाई दरबारमा लिएर आउनुभयो। अनि कुबेरजीले भन्नुहुन्छ, हे हेममाली, तिमीले मेरो पूजा आज खण्डित गरिदियौ, मैले भगवान शिवजीलाई फुल चढाउन पाइनँ भनेर यस्तो प्रकारबाट खुब रुष्ट भएर श्राप दिनुभयो। हे हेममाली, तिमीलाई स्वित्र नाम गरेको दुबीले सताउनेछ, अत्यन्त दुःख पाउनेछौ, अत्यन्त कष्ट पाउनेछौ भनेर श्राप दिनुभयो। त्यही श्रापलाई प्राप्ति गरेर एउटा वनबाट अर्को वन, अर्को वनबाट अर्को वन भट्किँदै भट्किँदै त्यो हेममालीले सारा अत्यन्त धेरै दुःख कष्टलाई प्राप्ति गर्नुभयो। एक दिन दैव संयोग मार्कण्डेय नाम गरेको ऋषिको आश्रममा पुगेर त्यो हेममाली नाम गरेको सेवकले आफ्ना सारा सम्पूर्ण दुःखहरू निवेदन गर्यो। अनि मार्कण्डेय नाम गरेका ऋषि अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, त्वया सत्यमिह प्रोक्तम नासत्यम भाषितम यतः। तिमीले मलाई सबै कुराहरू सत्य सत्य कुरा बतायौ, अब म तिमीलाई एउटा व्रतको उपदेश दिनेछु। यदि तिमीले त्यो व्रतको पालना गर्यौ भनेदेखि तिम्रो सम्पूर्ण रोगहरू नाश भएर पहिला जस्तै सुख भोग्न पाउनेछौ भनेर भन्नुभयो। आषाढ कृष्ण पक्षे तु योगिनी व्रतमाचरः अस्य व्रतस्य पुण्येन कुष्ठात्वं मुच्यते ध्रुवम्। आषाढ महिनाको कृष्ण पक्षको एकादशी, जसलाई योगिनी एकादशी भनेर भनिन्छ, त्यही योगिनी एकादशीको व्रत बस्दाखेरिमा तिमीलाई लागेका सारा कुष्ठ रोगहरू नाश भएर जानेछन् भनेर यति भन्नुभएको थियो। ती हेममालीले साष्टाङ्ग दण्डवत गर्नुभयो। अनि बिस्तारै बिस्तारै दैव संयोग योगिनी नाम गरेकी एकादशी आइन्। तत्पश्चात गइकन त्यही योगिनी एकादशीको व्रत बसेर ती हेममालीले आफ्नो शरीरमा लागेका विभिन्न रोगहरू नाश भएर पहिला जस्तै सुख भोग्न पाउनुभयो। अष्टाशीति सहस्राणि द्विजान भोजयते तु यः तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नरः। जो व्यक्तिले योगिनी एकादशीका दिन व्रत बस्दछन् भनेदेखि उहाँहरूले 88,000 ब्राह्मणहरूलाई भोजन गराए बराबरको पुण्य प्राप्ति हुन्छ। महापाप प्रशमनी महापुण्य फलप्रदा शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृपः। महापाप प्रशमनी महापुण्य फलप्रदा शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। यस एकादशीका दिनमा व्रत बस्दाखेरिमा महापापहरू नाश भएर जान्छन्, धेरैभन्दा धेरै पुण्य प्राप्ति हुन्छ भनेर यस्तो प्रकारबाट भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई श्रवण गराउनु भएको प्रसङ्ग मैले पनि हजुरहरूलाई यथा समय यथामति श्रवण गराएँ। श्री हरये नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्।